नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आज एकदमै सिम्पल ड्राई फ्रुट्सहरू पनि नराखिकन सादा खिर बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ खिर बनाउनको लागि 2 लिटर दुध लिएकी छु। हजुरहरूलाई जति चाहिन्छ त्यही अनुसारको लिनुहोला। हाम्रोतिर चाहिँ भनौँ पूर्वतिर श्रावण 15 मा चाहिँ खिर खाने चलन छ। यो दुधलाई मजाले सुरुमा उमाल्नुपर्छ। यो चामल भर्खरै पखालेको, मैले भिजाएर राखेको थिएन धेरै बेरसम्म, पखालेर हालिहालेको। अब यो खिर बनाउनको लागि मलाई चाहिँ यो भिजाएर धेरै बेर राखेर बनाएको खिरभन्दा यसरी नभिजाइकन पखालेर मात्रै फोहोर हुन्छ चामलमा, त्यही भएर मैले पखालेको हो। पखालेर मात्रै राखेँ। मैले 2 लिटर दुधमा 1 कप चामल लिएकी छु। मैले चामल मोटोवाला लिएकी छु। यस्तो चामलको खिर एकदमै मिठो हुन्छ, चामल टुक्रिँदैन, त्यसै कारणले एकदमै मिठो हुन्छ। हजुरहरूलाई पनि मनपर्छ भने, खिर मनपर्छ भने यो चामलसँग ट्राई गर्नुहोला। नर्मल नै चामलको पनि खिर मिठो नहुने चाहिँ होइन, मिठो नै हुन्छ। मजाले चलाई चलाई पकाउनुपर्छ। लो हिटमा पकाउनु होला, नत्र भने यो चामल पाक्दैन र खिर मिठो पनि हुँदैन, उम्लेर पोखिने चान्स पनि हुन्छ। चलाइराख्नुपर्छ, टाँसिन र तर बस्न नदिएको राम्रो। 60% पाकिसकेपछि मैले यसमा दालचिनी र मरिचको धुलोलाई राखेकी छु। मरिच अलिक धेरै, दालचिनीको धुलो अलिक थोरै। मजाले चलाउने। हजुरहरूलाई कतिको बाक्लो खान मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। कस्तो राम्रो गरी पाकिरहेको छ। खिर बनाउँदा हिट चाहिँ अन्तिमसम्म नै लो हुनपर्छ। अब मैले सुकमेल र ल्वाङलाई पनि राखिदिएँ सिँगै। पछि खाने बेलामा मुखमा एकदमै मिठो स्वाद आउँछ भन्नको लागि मात्रै हो। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यसको ठाउँमा हजुरहरूले अरू ड्राई फ्रुट्सहरूलाई पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ कहिलेकाहीँ खिर एकदमै सिम्पल खान मनपर्ने भएर मैले आज ड्राई फ्रुट्स नराखिकन एकदमै सिम्पल खिर बनाएकी छु। अब 80% पाकिसकेपछि बल्ल यसमा चिनी राख्ने। अगाडि नै चिनी राख्यो भने डढ्ने चान्स हुन्छ धेरै। मजाले घोले। चिनी हजुरहरूको स्वादअनुसार लिन सक्नुहुन्छ। अब हाम्रो खिर अलमोस्ट रेडी पनि हुन लाग्यो। यो खिर यहाँ अहिले देख्दा पातलो देखिए पनि चिसो हुँदै गएपछि जम्छ, त्यही भएर अलिक पातलोमै छोड्न पर्छ। ग्यास बन्द गर्नुपर्छ भन्नुको अर्थ। अब यतिको भइसकेपछि मैले चाहिँ हिट ग्यास बन्द गरिदिइसकेकी छु। अब एकैछिन यसलाई छोडिदिएँ मैले सेलाउनलाई, अलिक जम्छ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you.